हर्क साम्पाङको बदनाम, ज्ञानेन्द्र शाहीको बदनाम, बालेन शाहको बदनाम, रवि लामिछानेको बदनाम, अब सुधन गुरुङको बदनाम, सबैको बदनाम गर्ने भए नेपर्न कसलाई गरेर राख्ने त कि मलाई लर राख। हर्क साम्पाङलाई लखाटेको होइन है। तपाईँहरू कतिको विश्वास गर्नु भएको छ कि छैन, मिडिया हेरिराख्नु भयो होला। त्यहाँनिर चाहिँ केही श्रम संस्कृति पार्टीका चाहिँ केही साथीहरू गएको हुनाले गर्दाखेरि त्यहाँनिर चाहिँ अब सामाजिक सञ्जाल त्यही थियो, पहिला पहिलाको कुरालाई जोड दिएर उचाल्ने पछार्ने गरेर जातित्व र धर्मको लडाइँ गराउनको लागि चाहिँ केही अराजकताहरूले चाहिँ सामाजिक सञ्जालमा तपाईँहरू जस्ताले गर्दाखेरि।
आदरणीय दर्शकबिन नमस्कार। यति बेला हामी बुटोलमा छौँ। बुटोलमा भन्ने बित्तिकै यति बेला हामीसँग हुनुहुन्छ चर्चित धर्मगुरु आदरणीय प्रकाश भुजेल। प्रकाश भुजेलज्यू, हजुरलाई सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्कार, धन्यवाद, धन्यवाद।
यति बेलाको तातो विषय के रहेको छ भनेदेखि जनकपुर धाममा अस्ति दर्शन गर्ने क्रममा हर्क साम्पाङलाई त्यहाँका स्थानीय हिन्दू युवाहरूले चाहिँ उहाँलाई दर्शन गर्न पनि प्रतिबन्ध लगाएर लगभग लगभग एक किसिमको झडप नै सिर्जना भयो र उहाँले त्यहाँ दर्शन गर्ने वातावरण पनि प्राप्त गर्नु भएन। यस्तै हुँदै जाने हो भने देशको अवस्था कता जाला र तपाईँ भने उहाँलाई हर्क साम्पाङलाई अत्यन्त सपोर्ट गरिराख्नु भएको छ। के तपाईँ साँच्ची नै घुमाउरो भाषामा भन्नुपर्दाखेरि तपाईँ हर्क साम्पाङको पार्टीको कार्यकर्ता हो?
तपाईँले यो गलत कुरा गरिराख्नु भएको छ है। यो गलत कुरालाई कहिले पनि पत्रकारज्यू सामाजिक सञ्जालमा आएर यस्ता कुराहरू गर्ने होइन। म कुनै पार्टीको मान्छे पनि होइन। म एउटा विचार, एउटा मान्छेको लक्ष्य उद्देश्य होला अनेक थरी नेताहरूको, तर म एउटा उसलाई मन पराउन सक्छु होला सायद उसले गरेको कर्म, उसले गरेको काम कार्यमा, तर तपाईँ पार्टीकै मान्छे भनेर तपाईँले तोक्नुभयो। एक नम्बरमा त्यो गल्ती रह्यो। दुई नम्बरमा के रह्यो भन्दाखेरि जो खै जनकपुरको जानकी मन्दिरबाट हर्क साम्पाङलाई लखाटेको होइन है। तपाईँहरू कतिको विश्वास गर्नु भएको छ कि छैन, मिडिया हेरिराख्नु भयो होला। त्यहाँनिर चाहिँ केही श्रम संस्कृति पार्टीका चाहिँ केही साथीहरू गएको हुनाले गर्दाखेरि त्यहाँनिर चाहिँ अब सामाजिक सञ्जाल त्यही थियो, पहिला पहिलाको कुरालाई जोड दिएर उचाल्ने पछार्ने गरेर जातित्व र धर्मको लडाइँ गराउनको लागि चाहिँ केही अराजकताहरूले चाहिँ सामाजिक सञ्जालमा तपाईँहरू जस्ताले गर्दाखेरि आज हर्क साम्पाङको बदनाम, ज्ञानेन्द्र शाहीको बदनाम, बालेन शाहको बदनाम, रवि लामिछानेको बदनाम, अब सुधन गुरुङको बदनाम, सबैको बदनाम गर्ने भए नेपर्न कसलाई गरेर राख्ने त कि मलाई लर राख। कोही पनि ठिक छैन रे यहाँ त, न आशिका तामाङ ठिक छ, न खगेन्द्र सुनार ठिक छ रे, कोही पनि ठिकै छैन यहाँ त, महावीर पुन पनि ठिक छैन रे। ठिक चाहिँ को त? कुन ग्रहबाट झर्न पर्ने हो? मङ्गल ग्रहबाट झर्न पर्ने हो कि होइन? अब कुन ग्रहबाट झर्न पर्ने हो उनीहरू? अब कुन चाहिँ ग्रहबाट टुप्लुक्क आउन पर्ने हो कि अर्को होइन भने यी सबै ठिक छैन। अब ठिक चाहिँ को त? को छ यहाँ ठिक चाहिँ? सबै जाति त धर्म लडाइँ किन गर्दछ? के पाउँछ धर्मको लडाइँले? जातित्व लडाइँले के पाउँछ? हँ, इन्डिया जस्तो देश त आज हिन्दू राज्य कायम गर्नुपर्छ भनेर अब केही दिन पछाडि हिन्दू राज्य हुनसक्छ इन्डियामा, यो कुरा लेखेर राख्नुहोस्, हामीले त्यो थाहा पाएको। तपाईँहरू कुन पार्टीको पत्रकार हो तपाईँहरू भन्नुहोस् त, नढाँटिकन। तपाईँहरू पार्टीकै पत्रकार हो, त्यही भएर तपाईँहरूले बसिखान दिन रहन्छ राम्रो मान्छेलाई। के भन्न खोजेको त? पास्टर हो रे, के पास्टर चाहिँ बाँच्न पाउने अधिकार छैन? पास्टरको चाहिँ देश होइन यो, होइन नेपाल। ल ल ठिक छ, विदेशको धर्म ल, तर उहाँहरूले बाँच्न पाउने अधिकार छैन?
नै, उहाँले आप कुनै राज्यको चाहिँ एउटा राज्य सञ्चालन गर्छु र एउटा जनप्रतिनिधि भइसकेपछि कुनै धर्म लिङ्गलाई मात्रै समेटेर हिँड्न पाइयो?
तपाईँले कुन चाहिँ लिङ्गलाई समात्या देख्नुभयो, कुन चाहिँ वर्गलाई समात्या देख्नुभयो, कुन धर्मलाई मात्र च्याप्या देख्नुभयो?
उहाँले अलि धेरै पास्टरप्रति अलिकति धेरै आकर्षित भइराख्नु भएको छ।
तपाईँ कुन पार्टीलाई चाहिँ माया गर्नुहुन्छ?
नै पार्टी नजानुहोस्।
तपाईँ कसलाई बढी माया गर्नुहुन्छ?
यति बेला तपाईँ र मेरो पत्रकारिता र एउटा उसको विषय मात्रै हो।
सुन्नु न, तपाईँ कसलाई माया गर्नुहुन्छ भन्नुहोस् त एउटा कुरा। अहिले बुढीलाई माया गर्नुहुन्छ?
म सबैलाई माया गर्छु। नै व्यक्तितिर नजानु, तपाईँ व्यक्तितिर नजानु न।
के भन्नु खोज्नु भएको
उहाँ त सिङ्गो राज्य सञ्चालन गर्छु, प्रधानमन्त्री बन्छु भनेर हिँड्ने मान्छे हो।
होइन? या सुन्नु न, मान्छेको मन,
कहिले जातीय विभेद गर्नुहुन्छ?
मेरो कुरा सुन्ने कि नसुन्ने तपाईँ? कहिले यस्तो छ नि त, कसैलाई दाल मनपर्छ, कसैलाई चाहिँ साग मनपर्छ, कसैलाई मुन्टा मनपर्छ, कसैलाई तिती करेला मनपर्छ, कसैलाई अब मान्छे मन पर्दैन, कसैलाई चाहिँ जनावर मनपर्छ, कसैलाई जनावर मन पर्दैन, कसैलाई मान्छे मनपर्छ, कसैलाई खोला मनपर्छ, कसैलाई मन पर्दैन, कसैलाई भिर जङ्गल मनपर्छ, कसैलाई मन पर्दैन, सबै मनपर्छ। अब त्यो राज्य सत्ता लिएको मान्छेले चाहिँ सबै कुरालाई परित्याग गरेर चाहिँ बिचरा हातमा चाहिँ माला जपेर जिन्दगीभर उसको त्यही सकाउनु पर्ने भन्ने चाहिँ तपाईँको भनाइ हो कि तपाईँको पत्रकारिता अलिकति के मिलेन के मिलेन? म त यस्तै हो भने अब म तपाईँसँग त यो लास्टै होला, म तपाईँसँग मेरो हुँदैन अन्तर्वार्ता। यस्ता अन्तर्वार्ता मलाई अराजकता भन्नुभयो तपाईँले, म अराजकतामा पर्छु?
तपाईँहरू दुवैजना चाहिँ समाजले प्रतिबन्ध लगाएका कुराहरूलाई एकदम अडिग भएर चाहिँ लाग्नुहुन्छ। जे कुरामा चाहिँ समाजमा हुँदैन भनिन्छ त्यही कुरा चाहिँ तपाईँहरू जबरजस्त गर्नुहुन्छ नि त।
अनि मैले के जबरजस्ती गरेँ हजुर? मैले के गरेँ? मैले हजुरहरूको घरतिर गएर कसैलाई समात्दिएँ कि, कसैलाई गएर कुटी कि, कसैलाई गएर पिटी कि? अब मैले केही गरेको छैन। सामाजिक सञ्जालमा यसो कहिलेकाहीँ अल्छी लाग्छ, यसो स्ट्याटसहरू लेख्यो, कहिलेकाहीँ यसो पोस्ट गरेँ, त्यो गर्न नि नपाउने त मेरो
आज तपाईँले भारतको विषयमा भन्नुभयो जहाँ 1 करोड 40 लाखभन्दा माथि जनताहरू भएका ठाउँमा हिन्दू राज्य आउँछ, त्यहाँ विभिन्न हिन्दू राष्ट्र कायम हुन्छ भनेर के का आधारमा भन्नुभयो तपाईँले?
1 करोड हो कि?
140 करोडभन्दा माथि
अब यहाँ सुन्नु न, किन आउँछ भन्दाखेरि हिन्दू राज्य कायम अब इन्डियाबाट हुँदैछ। त्यो म गोरखनाथ मन्दिरको गेटमा गएको थिएँ, आँखा चिम्म गरे भगवान् गोरखनाथ जुरुक्क उठेर अब चाँडै आउँदैछ भन्नुभयो। अब कसको के लाग्यो? अब मैले त्यही थाहा पाएँ, त्यही भनिदिएँ मैले, कसैले के भयो त?
साँच्ची नै हो त? अस्ति अर्जेन्टिनाको चाहिँ तपाईँले भविष्यवाणी गरेको जस्तै इन्डियामा पनि अब हिन्दू राज्य कायम हुन्छ त
लेखेर राख्नुहोस्, हिन्दू राज्य कायम भएन भने इन्डियाको सरकार चाँडै जान्छ, फेरि सकिन्छ।
भनेपछि नरेन्द्र मोदीको आयोग छैन होइन त? यही बुझौँ।
हो, नरेन्द्र मोदीज्यूको बेलामै हिन्दू राज्य कायम भएन भने उहाँ अब फेरि अर्को प्रधानमन्त्री हुनलाई गाह्रो छ। पहिला हिन्दू राज्य कायम गरेर मात्र अब उहाँ फेरि अर्को प्रधानमन्त्री बन्नको लागि योग्य हुनुहुन्छ। र मलाई जहाँसम्म लाग्छ योगी आदित्यनाथ लगायत विभिन्न त्यहाँ कङ्ग्रेसका के के का नेताहरू या भाजपा के भन्छ यी धेरै नेताहरू छन् त्यहाँ। अब हुन त होइन, आफआफ्नो लडाइँ छ त्यहाँ, जहाँसम्म बीजेपीहरूको लडाइँ आफआफ्नो लडाइँ छ। त्यो लडाइँ अब इन्डियाको विषयमा भन्दा नि हामीलाई नेपालको विषयमा चाहिँ अहिले सोच्न परेको छ। नेपालमा पनि एकदमै नेता मन्त्रीहरूमा चाहिँ अब फेरि ठुल्ठुला चटारो झटारोहरू लाग्ने र एक आपसमा खुट्टा तान्ने गर्नाले गर्दाखेरि नेपालको राजनीतिमा पनि केही उथलपथल हुन सक्छ। र म जहाँसम्म भन्छु अहिलेका सरकारलाई 5 वर्ष चाहिँ तपाईँहरूले धानेर, तपाईँहरूले लडेर भए पनि, आफू मरेर भए पनि तपाईँहरूले गर्नुपर्छ। 5 वर्ष जनतालाई काम गरेर देखाउनुहोस्। बालेन सरकारलाई, सुदनजी लगायत मुख्यमन्त्रीज्यूहरू हुनुहुन्छ, लगायत त्यहाँनिर धेरै प्रदेशका मुख्यमन्त्रीदेखिबाट जति मन्त्रालय वडा मेयरदेखिबाट वडा अध्यक्षदेखिबाट ल्याएर सांसद सभासदहरू लगायत विभिन्न माताहतमा परेका व्यक्तित्वहरू, राष्ट्रपति सबै अहिले एक धारमा एक ठाउँमा बसेर कुनै पनि पार्टीगतमा नगइकन, कुनै पनि पार्टीका कुरा नगरिकन काम कार्यलाई अगाडि सार्दाखेरि चाहिँ देशको भलो हित राम्रो देखिन्छ।
जस्तो कि तपाईँले यसो भन्दै गर्दाखेरि एक वर्ष बित्नै लागिसक्यो सरकार निर्माण भएको, नयाँ सरकार पनि, र नयाँ सरकारले अहिलेसम्म प्रत्यक्ष जनतालाई लाभ हुने खालको त्यस्तो खालको केही पनि कार्यक्रमहरू देखिएको छैन। बाहिर आम जनताले भोगचलन गर्न पाउने त्यस्तो सुविधाहरू केही पनि छैन। जस्तो कि रवि लामिछाने र बालेन शाहको श्रीमतीज्यूहरूले एउटा महारानीको चाहिँ शैयामा चाहिँ उहाँहरूले ठाँटकाँट कसिएर हिँड्नु बाहेक अरू आम नेपाली जनताले एउटा पनि सेवा सुविधाहरू त्यस्तो प्राप्त गरेका छैन। के अब भोलिका दिनमा कसरी कायापलट होला यसमा? हामीले 5 वर्षमा विकास हुन्छ भन्ने के आशा राख्ने गुरु?
अब हर्क साम्पाङको परिवार, हर्क साम्पाङज्यूहरूको पाराले हिँड्नलाई सबैजना सकिँदैन। अब कसैलाई राम्रो खान मन लाग्छ, कसैलाई मिठो खान मन लाग्छ, कसैलाई जुन ठाउँबाट आएको त्यही काम कार्यमै रमाउन मन लाग्छ भने जस्तै अब बालेन शाहको परिवारहरूले अब हिरा मोती लायो, हातमा आइफोन बोक्यो, महँगो गाडी चढ्यो भनेर तपाईँहरूले भन्नु त्यो पनि गलत हो। किनकि प्रधानमन्त्रीको बुढीले अनि गाडी नचढे के ट्र्याक्टर चढेर हिँड्छ त? राष्ट्रपतिको बुढीले हेलिकप्टर नचढे के चढेर हिँड्छ त? के पिटपिटे चाहिँ तपाईँको चाहिँ के भन्छ के छाताको चाहिँ हेलिकप्टर बनाएर चढ्ने हो र? मन्त्रीका बुढीले चाहिँ गाडी घोडा नचढे के चढ्छ त बिचरा, ट्याम्पू चढेर हिँड्छन् त। किन भन्दाखेरि उहाँहरूलाई त्यस्तै रिस हुन्छ। त्यही भएको कारणले गर्दा उहाँहरूले चढेको लाएको खाएकोमा हामीले आँखा लाउनु त्यो राम्रो होइन। मन्त्रीको पनि आफ्नो दुनियाँ छ, मन्त्रीको पनि आफ्नै सोच छ, विचार छ, मन्त्रीलाई पनि गाह्रो छ। यत्रो करोडौँ करोडौँ जनतालाई बुझाउन पर्ने छ मन। आफ्नै बाउ र आमाको घरमा 5 जना परिवारको त हामीले बुझाउन सक्दैनौँ भने यत्रो जनताको उनीहरूले मन बुझाउनु पर्छ। मन्त्रीलाई पनि त्यति साह्रो हामीले भन्न मिल्दैन। नेपाल प्रहरीलाई त्यस्तै गाह्रो छ, एफइएफलाई त्यस्तै गाह्रो छ, सशस्त्रहरूलाई, आर्मीहरूलाई त्यस्तै गाह्रो छ, डक्टरलाई त्यस्तै गाह्रो छ, सबैलाई यहाँ गाह्रो छ। त्यो गाह्रो म सजिलो बनाउनको लागि हामी सबै एक ठाउँमा भएर समाज मिल्नुपर्छ जस्तो लाग्छ। रूपान्तरण भनेको समाज एकीकरण, रूपान्तरण होइन, समाज एक ठाउँमा भएर एकबद्धता गऱ्यो भने समाज जहिले पनि बलियो भइरहेको छ। समाज बलियो हुनु भने हामी बलियो हुनु हो। समाज सधैँभरि समाजको लागि बोल्नु, समाज हाम्रै लागि बोल्नु हो र समाज सबभन्दा ठुलो कुरा हुन्। समाजभन्दा ठुलो अरू केही पनि छैन। अगाडि बढ्नको लागि, केही गर्नको लागि, समाजलाई अगाडि बढाउनको लागि हामी जस्ता युवाहरूले हामीले लेखेका केही शब्दहरूले समाजमा केही परिवर्तन होस् भनेरै हामी सामाजिक सञ्जालहरूमा विचार गरेर एकदमै मान्छेलाई के गर्दा कसो हुन्छ भनेर सोच विचार गरेर नै हामी बोल्ने गर्दछौँ।
जस्तो कि यहाँ प्रश्न मैले के कहाँ जोड्न लागेँ भने 10 वर्ष जनयुद्धमा भुक्के चप्पल लगाएर आएका केही नेताहरूको चाहिँ आज जीवन परिवर्तन भएर महलहरू बनेका छन्, ठुला ठुला गाडीहरू चढेका छन् र अहिले पनि जुन अस्तिको चाहिँ आन्दोलनबाट, जेनजी आन्दोलनबाट चाहिँ निर्माण भएका सरकारको जीवनमा तत्काल केही परिवर्तन देखिएको छ। उनीहरूको रहनसहन, उठबस र उनीहरूको हिँड्ने खाने उहाँहरूको मैले जोड्न खोजेको कुरो के हो भनेदेखि हिजो पनि केही व्यक्ति, सीमित व्यक्तिहरू परिवर्तन भए, उनीहरूको जीवनमा परिवर्तन आयो र आजका पनि आन्दोलनले त्यही सीमित व्यक्तिहरूलाई मात्रै परिवर्तन गराएर आम नेपाली जनताको चाहिँ अवस्था जस्ताको तस्तै रहने हो कि भन्ने चाहिँ मेरो विषयवस्तु हो।
अब जस्ताको तस्तै रहने भन्दा पनि अब नरहने भन्दा पनि आफ्नो ठाउँमा छ त्यो कुरा हेर्नुहोस् होइन। अब अर्काले के खायो, के गर्यो, कसो गर्यो भनेर चियो चर्चा गर्नु नै त्योभन्दा ठुलो अपराध र त्योभन्दा ठुलो नराम्रो अरू केही हुन सक्दैन। आफू गर्न नसक्ने अनि तपाईँहरू कराउँदै हिँडेर त भएन। तपाईँहरू बुम बोकेर हिँड्नुहुन्छ, यो ठाडो पार्दै हिँड्नुहुन्छ बेला बेलामा। यो ठाडो पार्नु सट्टा बरु तपाईँहरू पनि त्यस्तै काम गर्न जानुहोस्। यो ठाडो पारेर तपाईँहरूलाई नआएको हुनसक्छ। अब तपाईँहरू पनि कालो कोट लाएर मन्त्री बन्ने ठाउँमा जानुहोस्। तपाईँहरूलाई पनि मुख दिएको छ, हात दिएको छ, तपाईँहरूलाई नै विवेक बुद्धि ज्ञान सबै भगवान्ले दिएको छ। अब तपाईँहरू यो उठाएर हिँड्नुहुन्छ, तपाईँहरू कमाउनु भएन, उनीहरूले मजाले कमायो, कसको के लाग्छ त यहाँ? जसको शक्ति त्यसकै भक्ति, गर्न सके सक, नेपालमै हो छुट भन्ने एउटा गीतै छ त। अब होइन, लुट्न सके भन्ने हुँदैन, यत्र लुटेकै होइन नि त्यो। जाना जानी दिने अनि लुटिया हुन्छ भने मन पराएर दिने, भोट हालेर दिने, के गर्न जिताउनु त? मलाई जिताउन त, प्रकाश भुजेललाई जिताउ, मलाई सांसद बनाऊ, मलाई प्रधानमन्त्री बनाऊ, मलाई गृहमन्त्री बनाऊ, म पनि योग्यको छु। अब पढाइ लेखाइ अलिकति कम छ, म बरु एउटा के अस्टिसियन हो कि फर्स्टिसियन एउटा राख्छु, त्यसलाई इङ्ग्लिसबाट त्यसलाई भन्न लगाइदिन्छु, ल बोल, विदेशीसँग भन्छु, मेरो कार्यान्वयन गरिराखौँला, के भयो त?
तपाईँले भनेको जस्तै मैले अङ्कित गर्न खोजेको कुरो कहाँनिर हो भनेदेखि आम नेपाली जनताको जीवनमा परिवर्तन आउँछ, कायापलट गर्छु, कायापलट गर्छु भनेर आएका हुन् नि त।
जनताकै कुराहरू मात्र लिएर आउनुहुन्छ, जनताकै कुरा गर्न लिएर आउनुहुन्छ, जनताको कुरा साथसाथै तपाईँको कुरा लिएर आउनुहोस् न हजुर। तपाईँलाई गाह्रो पऱ्यो जस्तो छ क्या, जनता त आफ्नो ठाउँमा काम गरेर आएका छन्। तपाईँहरूलाई चाहिँ एकदम डा छटपट भयो कि अर्काले गाडी चढे, घोडा चढे, अरूले घर बनायो, अनि तपाईँहरू चाहिँ खालि बुम तेर्साएर मात्र दौडिँदाखेरि टेन्सन भएको कारणले गर्दाखेरि चाहिँ न तपाईँहरूले हामीलाई यसो भन्नुभयो।
आज प्रत्येक व्यक्तिलाई गाह्रो परेको छ। हिजो एउटा पठाउ चालकले 10,000को चिट काट्दाखेरि चाहिँ आत्महत्या गर्नुपर्ने अवस्था आयो। यस्तो वातावरण सिर्जना भएको छ र यो सरकार सञ्चालन हुँदै गर्दाखेरि आजको मितिसम्म एउटा प्रश्न क्लियर हुन दिने, आजको मितिसम्म अत्याधिक धेरै यो समयमा चाहिँ अत्याधिक धेरै हत्या हिंसाहरू चाहिँ बढिरहेको छ, यसलाई कसरी स्वीकार्नुहुन्छ?
त्यो त अब मान्छेमा भर पर्छ नि हजुर। अब नेपाल सरकारले गएर मारिदिए होइन, आफै अब टाउकोमा पेट्रोल खनाएर मर्ने, कोही झुन्डिने, कोही खोलामा हाम फाल्ने, कोही गाडीमा गएर ठोकिने, मेरै दाइ गाडीमा गएर ठोकियो यही महिनामा। अब मैले भनेर भयो त, अब कसले माऱ्यो, सरकारले माऱ्यो भन्न त मिल्दैन।
अब दिन आयो, अब माथि जाने दिन समय आउँछन्, मर्छन्। अब केही दुःखले कोही चाहिँ अलिकति दुःखको कुरा के छ भन्दाखेरि नेपालमा चाहिँ बढी जस्तो मान्छेहरू चाहिँ अहिले 75% जति चाहिँ अब डिप्रेसनका, एन्जाइटीका दबाईहरू खाएर हिँडेका छन् होइन। सानो कुराहरू सहन नसक्ने, सानो चोटहरूसँग लड्न नसक्ने, मनमा कुरा राख्न नसक्ने, त्यो कारणले गर्दाखेरि चाहिँ बढी एक्सिडेन्टहरू भइरहेको छ।